परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। अनि आज म वचनबाट तपाईलाई एउटा रहस्यको कुरा सिकाउने छु, जुन मान्छेहरूले मिस्टेक गर्दैछन्, एउटा गल्ती जो मान्छेहरूले गर्दै हुनुहुन्छ, नराम्रो गल्ती। तपाईलाई परमेश्वरले मान्छेहरूलाई प्रसन्न तुल्याउनको लागि चुन्नुभएको होइन। परमेश्वरले तपाईलाई बोलाउनु भयो, तपाई परमेश्वरमा आउनुभयो, परमेश्वरलाई विश्वास गर्नुभयो। परमेश्वरले मान्छेलाई प्रसन्न तुल्याउनको लागि तपाईलाई चुन्नुभएको होइन, तपाईलाई बोलाउनु भएको होइन। परमेश्वरले उहाँलाई प्रसन्न तुल्याउनको लागि तपाईलाई चुन्नुभएको हो। परमेश्वरले उहाँलाई प्रसन्न तुल्याउनको लागि तपाईलाई चुन्नुभएको, मान्छेहरूलाई प्रसन्न तुल्याउनको लागि तपाईलाई चुन्नुभएको होइन। ध्यान दिएर सुन्नुहोला। मान्छेलाई प्रसन्न तुल्याउन खोज्दाखेरि कतिले परमेश्वरको इच्छाबाट, परमेश्वरको योजनाबाट आफूलाई टाढा लिएर गएका छन्। तपाईले आफ्नो लाइफलाई यदि परमेश्वरको योजनाबाट बाहिर लिएर जान चाहनुहुन्न भने मान्छेहरू प्रसन्न होस् या नहोस् वास्ता गर्नु हुँदैन। ध्यान दिएर सुन्नुहोला। जुन बोलावटले परमेश्वरले तपाईँलाई बोलाउनु भयो, जुन योजना परमेश्वरले तपाईँलाई बनाउनु दिनुभएको छ, जुन महान भविष्य परमेश्वरले तपाईँको लागि राख्नुभएको छ, त्यो ठाउँमा तपाईँ पुग्ने हो, त्यो कुरा हासिल गर्ने हो भने तपाईँले मान्छेले के सोध्छ भुल्ने हो, बिर्सिने हो। मान्छेको ओपिनियन, मान्छेको विचार बिर्सिने हो। परमेश्वरले उहाँलाई प्रसन्न तुल्याउनको लागि तपाईँलाई चुन्नुभएको, परमेश्वरले मान्छेहरूलाई प्रसन्न तुल्याउनको लागि तपाईँलाई चुन्नुभएको होइन। तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउँदाखेरि मान्छेहरू दुखी हुन्छन् भने केही पनि फरक पर्दैन, तर तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्यो। ध्यान दिएर सुन्नुहोला। परमेश्वरलाई खुसी पार्नको लागि, परमेश्वरलाई प्रसन्न तुल्याउनको लागि तपाईँ बोलाइनु भएको। मैले यो किन आज यो वचन बोल्दैछु, किनकि मैले कतिचोटि देखेको छु मान्छेहरूलाई, उनीहरूले मान्छेलाई प्रसन्न तुल्याउनको लागि परमेश्वरको योजनाबाट बाहिर गएको छन्। तपाईँले मान्छेलाई प्रसन्न तुल्याउनको लागि यदि तपाईँले परमेश्वरको इच्छा पुरा गर्दै हुनुहुन्छ, परमेश्वरको इच्छा पुरा गर्दै पनि कति व्यक्तिहरू बहुत राम्रो छन् जो प्रसन्न हुन्छन्। तपाईँले आफ्नो लाइफमा परमेश्वरको योजना पुरा गर्दै गर्दाखेरि, परमेश्वरले बताएको आज्ञा पालन गर्दै उहाँको मार्गमा हिँड्दै गर्दाखेरि कति मान्छेहरू प्रसन्न हुन्छन् त्यो देखेर। परमेश्वरको इच्छा पुरा गर्दाखेरि, परमेश्वरलाई प्रसन्न तुल्याउँदाखेरि मान्छेहरू प्रसन्न हुन्छन् भने ती सही व्यक्तिहरू हुन्, तिनीहरूको नजिक बस्नु। तर परमेश्वरको इच्छा पुरा गर्दैखेरि, परमेश्वरको इच्छा पुरा गर्दै गरेको देख्दा पनि मान्छेहरू अप्रसन्न हुन्छन्, तपाईँबाट खुसी हुन्नन् भने तिनीहरूबाट टाढा बस्नु। यो बोल्ड डिसिजन लिन जरुरी छ। अनि किनकि मान्छे दुखी भयो, अब मान्छेलाई प्रसन्न तुल्याउन पर्यो भनेर उसको पछि नलाग्नु। परमेश्वरको इच्छा पुरा गर्दै गर्दाखेरि मान्छे दुखी भयो भने छोडिदिनु, तर परमेश्वरको इच्छा पुरा गर्दै जानु। ध्यान दिएर सुन्नु होला है, एकदम ध्यान दिएर सिरियस भएर सुन्नेछौँ यस विषयमा। अनि भेगुता हो कि किरा कराइराखेको पनि साउन्ड हल्का आयो होला, किनकि बर्खा हल्का बर्खा हो कि के हो, पानी सानी पर्ने जस्तो भइसकेको छ सिजनहरू, तर इग्नोर गर्नु त्यो, ठिक छ। वचनतिर ध्यान दिनु होला। परमेश्वरलाई प्रसन्न तुल्याउँदै गर्दाखेरि मान्छेहरू खुसी हुन्छन्, ती व्यक्तिहरूको नजिक बस्नु। परमेश्वरलाई प्रसन्न तुल्याउँदै गर्दाखेरि मान्छेहरू दुखी हुन्छन्, उहाँहरूबाट टाढा बस्नु। अब मेरो कुरा, किनकि मान्छे तपाईँसँग प्रसन्न छैन, दुखी नहुनु। तपाईँले परमेश्वरको योजना पुरा गर्दै हुनुहुन्छ र मान्छे तपाईँसँग प्रसन्न छैन भने दुखी नहुनु। ध्यान दिनु होला है, मान्छेहरू आजकल बहुत दुखी हुन्छन्, ऊ त्यसले मलाई नराम्रो सोचेछ नि। पहिला म तपाईँलाई यो क्लियर गरिदिउँ है, एउटा कुरा क्लियर गर्न चाहन्छु म। मैले भनेको के हो, परमेश्वरलाई प्रसन्न तुल्याउँदाखेरि मान्छेहरू प्रसन्न हुन्न भने आफूलाई दुखी नपार्नु। परमेश्वरलाई प्रसन्न तुल्याउँदा फेरि मैले जेसुकै गरौँ मान्छे प्रसन्न छैन भने म दुखी हुन्न, पास्टरबाले त दुखी नहो भन्नुभएको छ, मैले जे गर्दा पनि मान्छेहरू दुखी हुन्छन् भने हुन् भनेर फेरि जे पाइ त्यही गर्नु होला। फेरि परमेश्वरको इच्छा भन्दैछु, फेरि मैले परमेश्वरको योजना भन्दैछु। परमेश्वरको योजनामा हिँड्दै गर्दाखेरि मान्छेहरू खुसी हुन्नन् भने बिर्सिनु, खुसी हुन्नन् भने हुन्नन्, त्यो भन्न खोजेको है मैले। अब कति केटाहरू केटी बन्दैछन्, केटाहरूले आफूलाई केटी जस्तो मान्छन्। सुरुमा मम्मी हो मम्मी गर्थ्यो त्यो केटा मोटो स्वरमा, मम्मी मम्मी हो आमा ए बाबा, अनि अब केटी बन्न चाहन्छ त्यो,
मम्मी मम्मी बाबा बाबा।
अनि उसको मम्मी बाबाले ए बाबु त किन केटी जस्तो गरेको र त केटा होस् के बाबु, तँलाई जन्म दिँदाखेरि त केटै थिइस्, त जन्मिँदाखेरि नाङ्गै जन्मिथिस् र तेरो नाङ्गोपन हामीले देखेर थाहा पाएको थियौँ, केटा भयो, केटा जन्मियो, खुसी भएको थियौँ हामी, छोरो जन्मियो भनेर, त छोरो छोरी जस्तो गर्न थालिस् होइन?
मम्मी केही हुन्न, म आफ्नो खुसीको लागि जे पनि गर्छु, मान्छेले जे सोचे पनि वास्ता नगर भन्नुभएको छ पास्टर बुवाले
भन्ला फेरि केटाहरूले। परमेश्वरको इच्छा पुरा गर्दै गर्दाखेरि मान्छेहरू प्रसन्न हुन्नन् भने वास्तै नगर्नु भनेको। तर तपाईँले गलत काम गर्दै हुनुहुन्छ र मान्छेले वास्ता गर्दैछन्, तपाईँलाई हप्काउन थाले, गाली गर्न थाले भने त्यो कुरा फरक हो, ब्यालेन्स मिलाइदिएको। नभए कति व्यक्तिहरू छन् आजकल खै, जो केटा भएर जन्मे त्यो केटै हो, जो केटी भएर जन्मे त्यो केटी हो। केटा पछि केटी हुने, केटी पछि केटा हुने, त्यो दुष्ट आत्मा हो, शैतान हो। तपाईँभित्र दुष्ट आत्माले काम गर्दैछ, नेचुरल होइन त्यो, दुष्ट आत्मा हो त्यो। त्यही भएर मैले के भन्दैछु, परमेश्वरको इच्छा पुरा गर्दै गर्दाखेरि मान्छेहरू खुसी छैनन् भने त्यसमा तपाईँको गल्ती होइन, वास्तै नगर्नु उनीहरूको। तर तपाईँले परमेश्वरको इच्छा पुरा गर्नुभएको छैन र मान्छेहरू कराउँदैछन्, हप्काउँदैछन् भने वास्तै नगर्नु भन्नुभएको छ कि वास्तै गर्दैन भन्नु होला। फेरि सुधार्नु आफैलाई, कसैले हप्काउँछ, राम्रो कुरामा हप्काउँछ, सम्झाउँछ भने सुधार्नु आफैलाई। तर परमेश्वरको इच्छामा हिँड्दै हुनुहुन्छ र कोही दुखी छ भने चाहिँ त्यो कुरा बिर्सिनु भन्न खोजेको मैले है त। ब्यालेन्स मिल्यो। अब डिप वचन सुन्नेछौँ, ध्यान दिएर। ओके, मान्छेलाई म पनि यस्तै थिएँ तपाईँ जस्तै पहिला, म तपाईँ जस्तै थिएँ, मान्छेलाई प्रसन्न तुल्याउन खोज्थेँ। किन मान्छेलाई प्रसन्न तुल्याउन खोज्थेँ? किनकि म मेरो आफ्नो बाल्यकालदेखि नै एक्लै एक्लै आफ्नो जीवन बिताएको व्यक्ति हो। एक्लै भन्न खोजेको एक्लै, ठिक छ, परिवारबाट एक्लै, आमा बुवाहरूबाट एक्लै, आफन्तहरूबाट एक्लै, मलाई धेरै इग्नोर गरिन्थ्यो। एउटा यस्तो ढुङ्गा जस्तो थियो, मलाई जसले फालिदिन्थे। तर आज प्रभुले मूल ढोका कुनै ढुङ्गो बनाउनु भएको छ, मेरो भेल्यु बढाइदिनु भएको छ। आज प्रभुलाई धन्यवाद दिन्छु। तर मेरो बाल्यकालदेखि नै म बहुत इग्नोर गरिन्थेँ, म एक्लै बसेछु। मेरो मम्मी बाबाको डिभोर्स भएपछि म 6 वर्षको उमेरदेखि बस्थेँ। वरिपरि परिवारको आफन्तको मान्छेहरू भए पनि म एक्लै हुन्थेँ, किनकि सबैले इग्नोर गर्थे मलाई। तर जब म सेवकाईमा आएँ, जब म मिनिस्ट्रीमा आएँ, सबैले इग्नोर गर्दाखेरि मैले थाहा पाएँ कि भाइ सबैले इग्नोर गरेछन्, मलाई मान्छे त चाहिन्छ, कोही न कोही त चाहियो मलाई। अब मिनिस्ट्रीमा आएको छु भने मैले आफैलाई मान्छेहरूको हिसाबमा ढाल्थेँ, आफैलाई मान्छेहरूको हिसाबमा बनाउन खोज्थेँ, मान्छेले जस्तो चाहन्थे म त्यस्तै बन्न खोज्थेँ। मिनिस्ट्री गर्दा पनि जब प्रभुले मलाई सेवकाईको लागि चुन्नुभयो, सेवकाई गर्न थालेँ। सेवकाई गर्दाखेरि यदि केही परमेश्वरको इच्छा हो र त म गर्दैछु र कोही दुखी भयो भने मैले माफी माग्न जान्थेँ। ए तपाईँको मन दुखेर रहेछ है, ल ल ल क्षमा गर्नु होला भन्थेँ मैले। म तपाईँ यस्तै थिएँ सुरुमा, यस्तो बोल्ड। आज जुन तपाईँले मलाई देख्नुहुन्छ, मलाई डर लाग्दैन, निडर छु। दुष्ट आत्माहरू डराउँछन् मसँग, म डराउन्न कसैसँग पनि, मृत्युको आत्मासँग पनि डराउन्न म त, झन् मान्छेसँग के डराउँ। तर पहिला म यस्तो थिएन, पहिला मलाई वास्ता हुन्थ्यो, ला उसलाई मन दुखेरहेछ, म सुत्थेन राति, यार मैले वचनमा हप्काएको, त्यसको त मन दुख्यो होला, मैले वचन बोल्दाखेरि यो पाप गर्नु हुँदैन भनेपछि त उसको मन दुख्यो होला, या त चर्चमा यस्तो गर्न पर्थ्यो भनेर उसले भन्दै थियो, तर त्यस्तो मलाई मन नपरेर म अगुवा भएको नाताले मैले चर्चलाई यस्तो गर्न थालेँ, यसरी लिएर जान थालेँ, त्यसको मन दुख्यो होला। म माफी माग्न जान्थेँ, मैले मजाक गरेको होइन, माफी माग्थेँ मैले मान्छेहरूलाई। माफी माग्नु गलत होइन, आज पनि माफी माग्छु मैले। माफी माग्नु भनेको पाप हो भनेको होइन, तर मैले भन्नु खोजेको चाहिँ के हो कि मैले परमेश्वरको इच्छा पुरा गर्दैछु, मलाई थाहा हुन्थ्यो, र मैले परमेश्वरको इच्छा पुरा गर्दा पनि मान्छेलाई मन परेन भने चाहिँ म दुखी हुन्थेँ, निराश हुन्थेँ र त्यो मान्छेलाई फकाउन सम्झाउन जान्थेँ, त्यस्तो थिएँ म। तर प्रभुको इच्छा त्यो रहेनछ। परमेश्वरको इच्छा तपाईँले पुरा गर्दै हुनुहुन्छ भने नि, परमेश्वरको इच्छा पुरा गर्दै गर्दाखेरि जो मान्छेहरू खुसी हुन्छन् असल कुरा हो, जो मान्छे दुखी हुन्छ मतलबै नगर्नु, परमेश्वरको इच्छा पुरा गर्दै जानु। अब अर्को कुरा सुन्नु है ध्यान दिएर। मलाई थाहा छ यो वचन डाइरेक्ट तपाईँको हृदयमा हान्दैछु मैले, ठ्या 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 गरेर सबै मान्छे यो अवस्थाबाट भएर जान्छ। डाइरेक्ट मैले तपाईँको हृदयसँग कुरा गर्दैछु।
जब म सेवकाईमा आएँ, म एक्लै थिएँ, ठिक छ। कष्टको कुरा कुनै बेला म आफ्नो गवाई भन्छु, तपाईँलाई थाहा छ मैले मिनिस्ट्री गर्न थालेको 9 वर्ष भयो, तर परमेश्वरले मलाई आफ्नो जीवनको गवाई दिन अनुमति दिनुहुन्न। उहाँले भन्नुहुन्छ जब टाइम आउँछ म भन्छु र तैँले गवाई दिनेछस्। 9 वर्ष भयो सेवकाई गरेको, मेरो परिस्थितिहरू कसरी परमेश्वरले कुन कुन परिस्थितिबाट मलाई बचाउनु भयो र आज कसरी कहाँदेखि कहाँ लिएर आउनुभएको छ, यो 9 वर्ष भए पनि मैले स्टेजबाट उभिएर कम्प्लिटली पूर्ण रूपमा भन्न पाएको छैन। परमेश्वरले अनुमति दिनुहुन्न, टाइम आएपछि भनौँला। तर मैले सेवकाई गर्दाखेरि मेरो बाल्यकालदेखि जवान भएँ, सेवकाई गर्न थालेँ, धेरै अप्ठ्यारो परिस्थितिहरूबाट भएर गएँ, बिमारी हुन्थेँ म पल पलमा, हरेक हप्ता बिमारी हुन्थेँ म। मलाई चिन्ने मान्छेलाई थाहा हुन्छ, हरेक हप्ता बिमारी हुन्थेँ। अनि क्रिटिकल क्रिटिकल रोगहरू लाग्थ्यो, समस्या दिने खालको रोगहरू। त्यस्तो बिमारी हुँदा पनि मैले सेवकाई गर्थेँ, वचन बोल्न जान्थेँ। त्यति बेला पनि मैले रहस्य र गुप्त कुरा, आज जस्तो चमत्कार हुन्थेन त्यति बेला, ठुल्ठुलो चमत्कारहरू, तर त्यति बेला पनि रहस्य गुप्त कुराहरूको वचन बोल्थेँ मैले। बस्दा हुन्छ नि, रेस्ट गर। त्यति बेला पनि रहस्य गुप्त कुराहरू बोल्थेँ। अब मैले सोच्थेँ यार, रहस्य गुप्त कुरा बोल्दा पनि कति व्यक्तिहरूले हेप्थे, बहुत लास्ट हेप्थे। तपाईँको मम्मी बाबा छैनन् भने तपाईँलाई हेप्छन्, चाहे तपाईँ परमेश्वरको दास होस् चाहे जो मर्जी होस्। तपाईँको मम्मी बाबा छैनन्, तपाईँको वरिपरि कोही छैन भने तपाईँलाई हेप्छन् हेप्छन्, चाहे तपाईँ परमेश्वरको दास होस् चाहे रहस्य गुप्त कुरा बोल्नु, तपाईँकै चर्चबाट पनि तपाईँकै मान्छेहरूले पनि तपाईँलाई हेप्छन्। जुन रहस्यको कुरा मैले आफ्नो 17 वर्षको उमेरदेखि मैले सेवकाई गरेको, जुन 17 वर्षको उमेरमा मैले वचन बोल्थेँ, मेरो भाइ बहिनीहरू जो त्यति बेलादेखि मसँग साथमा थिए उनीहरूलाई सोध्नु होला, त्यस्तो रहस्य गुप्त कुराहरू मान्छेले सुन्दा पनि सुन्थेनन्। घमण्डले भनेको होइन, जुन टिचिङको मिनिस्ट्री प्रभुले मलाई दिनुभएको छ मेरो जवानीदेखि नै, यस्तो अद्भुत वचनहरू बोलिन्थ्यो, मान्छेहरू अचम्म पर्थे। चमत्कार ठुलो हुन्थेन त्यति बेला, नर्मल नर्मल चमत्कारहरू हुन्थ्यो। आज त्यति ठुलो अभिषेक र महिमा प्रभुले दिनुभएको थिएन, तर रहस्य गुप्त कुराहरू यति अद्भुत हुन्थ्यो, मान्छेहरू अचम्म पर्थे। कति व्यक्तिहरूले बहुत प्रेम गर्न थाले मलाई वचन सुनेर, आदर गर्न थाले, वास्ता गर्न थाले, तर कति व्यक्तिहरू हठी भइराखे। चर्चको कुरा गर्दैछु मैले, आफ्नो यो उदाहरणद्वारा म तपाईँलाई सिकाउन चाहन्छु र तपाईँको हृदयमा म कुरा गर्न चाहन्छु अझ केही इम्पोर्टेन्ट कुरा। कति व्यक्तिहरूले बहुत प्रेम गर्न थाल्नुभयो, आदर गर्न थाल्नुभयो, वास्ता गर्न थाल्नुभयो भने कति व्यक्तिहरू जस्ताको त्यस्तै हठी। यस्तो अद्भुत वचनको बेलामा पनि सुत्दिने, सुत्दिने भनेको निन्द्रा लाएर सुतेको जस्तो होइन कि हेपे जस्तो के। जब मैले भन्थेँ अब यो रहस्यको कुरा छ है, अबको 1 मिनट चाहिँ बहुत रहस्यको कुरा छ, अबको 1 मिनट चाहिँ एकदम रहस्यको कुरा म बोल्नेवाला छु, ननिदाउनु, ध्यान दिएर सुन्नु। जब मैले भन्थेँ ननिदाउनु, अब मेरो बेइज्जत गर्नको लागि जानी जानी निदाइन्थेँ टाङ पसारेर जस्तो गरेर। म पुलपिटबाट मेरो मन रुन्थ्यो, मलाई वचन सुन्न भनेर मलाई हेरिराख्ने मान्छेहरूले हेर्थे, भाइ यो मान्छे त यार पास्टर बुवाले भन्नुभयो, त्यति बेला त के को पास्टर बुवा, त्यति बेला 17 वर्षको उमेर बाबु, यति हेप्थे। म प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले मलाई लाज र शरममा पर्न दिनु भएन। 17 वर्षको उमेर, बिमारी, यस्तो डेन्जर बिमारी, डरलाग्दो बिमारी, तर म पुलपिटमा उभिएर वचन बोल्थेँ, यति रहस्यको कुरा बोल्थेँ, चेन्ज हुने व्यक्तिहरूको लाइफ चेन्ज हुन्थ्यो, हेप्ने व्यक्तिहरूले हेपिराख्थे। त्यति बेला न पास्टर बुवा न के, युज एन्ड थ्रोको रूपमा मात्रै थिएँ म, युज गर्थेँ अनि जेसुकै गर्न मन लाग्यो गर्थेँ। मैले जब भन्थेँ अबको 1 मिनट चाहिँ ध्यान दिएर सुन्नु, बहुत अद्भुत बोल्नेवाला छु, यो रहस्यको कुरा लाइफ चेन्ज हुन्छ जब भन्थेँ नि, यो प्रुभ गर्नको लागि कि उनीहरूले हेप्छन् मलाई, यो प्रुभ गर्नको लागि कि उनीहरूलाई वास्तै छैन मैले के बोलौँ, जेसुकै बोलौँ, जति प्रार्थना गरौँ, झन् यस्तो गरेर सुत्दिने। अनि मान्छेहरूले हेर्थे मलाई यस्तो फर्केर त्यो व्यक्तिलाई हेर्थे जो सुत्दै भर्खरै नाटक गरेर गरेर अनि मलाई हेर्थे। मेरो मन रुन्थ्यो, ब्लिडिङ रुन्थ्यो होइन, मानव रगतै बग्थ्यो मेरो मनबाट, ब्लिडिङ भयो जस्तो दुख्थ्यो यहाँभित्र मनमा, यस्तो बुढा हाल थियो। मैले घर आएँ, घर आएर मैले सोचेँ ए प्रभु, रहस्य गुप्त वचन बोलेर मात्रै नहुँदो रहेछ, रोगी निको हुन थाल्यो भने व्यक्तिहरूले थाहा पाउनेछन् कि म परमेश्वरको साँचो दास हो। भले म बिमारी छु, हुनसक्छ नराम्रो अवस्थाबाट भएर म जाँदैछु, मेरो धेरै दुःख कष्ट या जे मर्जी होस्, तर जब चमत्कार हुन्छ मेरो लाइफबाट मान्छेले कदर गर्छ, मान्छेले थाहा पाउँछ कि यो जीवित परमेश्वरको दास हो, साँचो दास हो यो। प्रार्थना गर्न थालेँ।
तपाईँ पत्याउनुहुन्न, म बिमारी हुँदा पनि 2-4 घन्टा त नर्मल थियो मेरो प्रार्थना। बिमारी हुँदा, निको भएको बेलामा त आजकल त कति प्रार्थना गर्छु, कति प्रार्थना गर्छु मैले, तर म बिमारी हुँदा पनि 2-4 घन्टा नर्मल थियो मेरो प्रार्थना गर्न। मजाले बस्दिन्थेँ प्रार्थनामा बिमारी हुँदा पनि। तपाईँको बिमारीले तपाईँलाई रोक्दा पनि तपाईँ प्रार्थनामा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? म बिमारी हुँदा पनि मजाले प्रार्थनामा बस्दिन्थेँ। यो भन्थेँ, प्रभु अभिषेक बढाउनु, रोगी निको पार्नु, भूत निकाल्नु, यस्तो काम गर्नु जुन कहिले नै भएन प्रभु, अद्भुत काम गर्नु मलाई प्रयोग गरेर प्रभु म आफैलाई सुम्पन्छु, तपाईँको हातमा जिउँदो बलिको रूपमा अर्पण गर्छु। ओ जिजस। अनि बिस्तारै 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 चर्च बढ्न लाग्यो, चमत्कार हुन थाल्यो, रोगीहरू निको हुन थाले, लङ्गडो हिँड्न थाले, बच्चा नहुनेहरूको बच्चा हुन लाग्यो, अन्धोहरूले देख्न थाले, कुष्ठरोगी शुद्ध भए। म सोचेँ भाइ अब चाहिँ मान्छेहरूले मलाई हेप्दैनन्, अब मान्छेहरूले मलाई हेप्दैनन्, अब मान्छेहरूले बेवास्ता गर्दैनन्, अब मान्छेहरूले माया गर्लान् मलाई, अब मान्छेहरूको हृदय प्रसन्न होला म प्रति। रोगी अचम्म तरिकाले निको हुन थाले, त्यो सुत्नेहरू सुतेकै छन्, हेप्नेहरू हेपेकै छन्। मैले भने यार यो मान्छेलाई त प्रसन्न तुल्याउनै सकेन मैले। सानो ग्रुपको मान्छे, सबै विश्वासी होइन, मेरो विश्वासीले प्रेम गर्छन् मलाई, तर सानो ग्रुपमा यस्तो व्यक्तिहरू थिए, लास्टै हेप्थे, रहस्यगुप्त वचन बोल्दा पनि हेप्थे। बिमारी उनी सबैलाई थाहा थियो कि म बिमारी छु र कस्तो नराम्रो बिमारी छ, र बिमारी हुँदा पनि एक्लै छु घरमा, एक्लै बिमारी मान्छे घरमा एक लोटा पानी दिने मान्छे छैन, तर घरमा एक्लै छु, बिमारी छु, तर प्रार्थना गर्छु, बाइबल पढ्छु, आराधना गर्छु र वचन बोल्न गइरहेको छु, उनीहरूलाई बिमारीको लागि प्रार्थना गर्दैछु। त्यस्तो अवस्थामा पनि हेपे। जब प्रभुले मलाई निको पार्नुभयो र मलाई निको पारेपछि मलाई प्रयोग गरेर ठुल्ठुलो चमत्कार गर्न थाल्नुभयो, चर्च बढ्न थाल्यो, त्यही पनि हेप्दैछन्, प्रसन्नै हुन्नन्। मैले भने नाइ, अब बृहत तरिकाले चर्च बढ्यो भने यिनीहरूले मप्रति यो सोच बदल्छन्, प्रसन्न हुन्छन्। अब यिनीहरू मप्रति भिड बढ्नुपर्छ। अब प्रभुले दर्शनहरू दिनुहुन्थ्यो, भिड बढ्छ, आश्चर्यकर्म हुन्छ, उमेश म भिड बढाउँछु। हालेलुया। जब मेरो चर्चमा जम्मा 15, 20, 30 जना, 15, 20 होइन, 15, 20 हो, मुस्किलले 25 जना जति विश्वासी थिए मेरो चर्चमा। त्यति बेला प्रभुले मलाई भन्नुभयो कि अब बहुत ठुलो भिड बढाउनेवाला छु, यति ठुलो भिड हुन्छ, बहुत ठुलो भिड हुन्छ, तिम्रो अचम्म पर्नेछ, तयार हो उमेश, आफूलाई तयार गर ठुलो भिडको लागि। मैले 15-20 जनाको भिडलाई भने कि प्रभुले भिड बढाउन चाहनुहुन्छ। यस्तो तरिकाले भिड बढ्न थाल्यो। हाम्रो कपिलवस्तुमा सङ्गति सुरु भयो, कति ठुल्ठुलो भिडमा मान्छेहरू आउन थाले, आश्चर्य कर्म चमत्कार यस्तो हुन थाल्यो। इन्डियाबाट मान्छेहरू आउन थाले, विदेशबाट कोही नेपाल आउँछ त हाम्रो मान्छे विदेशबाट नेपाल आउँछन् र भन्छन् कि चर्च भिजिट गरेरै जान्छन्, यो चर्चमा गएर आराधना गरेर प्रार्थना रिसिभ गरेरै जान्छन्। त्यस्तो चमत्कार हुन्थ्यो। ख्याल गरेर हेरिराख, त्यो मिस्टेक नहोस्। अनि जब त्यस्तो भयो, मान्छेहरू टाढा टाढाबाट आउन थाले भिजिट गर्न चर्च, प्रार्थना रिसिभ गर्न। कति रोगीहरू निको हुन थाले, निको हुन थाले। चर्च पनि कति ठुलो हुन, बजारभन्दा ठुलो। हाम्रो जहाँ चर्च छ कपिलवस्तुमा, त्यही चर्च लाग्ने ठाउँमा हप्ताको एक दिन बजार पनि लाग्छ। बजारमा जति भिड हुन्छ नि त्योभन्दा धेरै भिड हाम्रो चर्चमा हुन्छ, त्योभन्दा धेरै मान्छे, प्रभुको महिमा, हालेलुया। मैले सोचेँ यार बजारमा जति मान्छे आउँछन् त्योभन्दा धेरै भिड त यहाँ हाम्रो चर्चमा हुन थाल्यो, प्रभु येशूको महिमा होस्। अब चाहिँ यो मान्छेहरू प्रसन्न हुन्छन्। आजको डेटमा यो भिडियो सुट गर्दै गर्दा, यो वचनको गहिराई सुट गर्दै गर्दा आजसम्म ती मान्छेहरू प्रसन्न छैनन्। तर खुसीको कुरा के हो थाहा छ? जो व्यक्ति परमेश्वरको इच्छा पुरा हुँदै गरेको देख्दा पनि तपाईँप्रति प्रसन्न छैन भने तपाईँले वास्ता गर्ने होइन। जुन मैले तपाईँलाई सिकाउँदैछु यो मैले केही समय पहिला सिकिसकेँ र मैले वास्तै गर्दैन। चर्च आछन् कि आछैनन्, सुतेछन् कि सुते छैनन्, घुरेछन् कि घुरे छैनन्, टाङ पसारेर सुतेको कि के, चाहे मच्छरदानी नै लिएर आए चर्चमा सिरानी लिएरै आए, तन्ना ओढेरै पङ्खा लाउँदै सुते, जे सुकै गरोस् सङ्गतिको बेलामा मलाई वास्तै छैन। सानो ग्रुपको मान्छेहरूसँग तपाईँ ह्याप्पी लाइफ जिन सक्नुहुन्न। तपाईँलाई माया गर्ने मान्छेहरू धेरै छन्, माया नगर्नेहरू थोरै छन्। तपाईँले त्यो धेरै मान्छेहरूलाई सम्झिनु न जसले तपाईँलाई माया गर्दैछ, त्यो धेरै मान्छेहरूलाई सम्झिनु न। त्यो दुई चारजना मान्छे जसले तपाईँलाई माया गर्दैन तिनीहरूलाई सम्झेर किन दुखी हुनुहुन्छ, किन डिप्रेसनमा जानुहुन्छ? अनि जसले तपाईँलाई खालि हर्ट गरेको गरेको गर्छ, खालि तपाईँको मन दुखाएको दुखाइ गर्छ, त्यसलाई क्षमा गर्नु, तर टाढा बस्नु त्यसबाट। आज हजारौँ व्यक्तिले मलाई चिन्छन्, म जहाँ गए पनि मलाई भेट्नलाई मान्छेहरू तयार छन्।
जब म भेट्न जान्छु, जब म भेट्न होइन कुनै ठाउँमा जान्छु, त्यहाँ पहिल्यै मान्छे कुरेर बसेको हुन्छन् कि हामी भेट्न चाहन्छौँ तपाईँलाई। जब मलाई माया गर्ने हजारौँ मान्छे छन् भने जो मसँग प्रसन्न भएका व्यक्तिहरू धेरै छन्, परमेश्वरको काम गर्दै गर्दाखेरि उनीहरू प्रसन्न हुने व्यक्तिहरू छन् मेरो लाइफमा भने म किन त्यो व्यक्तिहरूको पछि लागु जो प्रसन्न छैन? एउटा कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँको लाइफमा परमेश्वरले योजना पुरा गर्दै लिएर जाँदाखेरि धेरै व्यक्तिहरू तपाईँको जीवनबाट कट हुन्छन्। परमेश्वरले तपाईँलाई लिएर जाँदै गर्दाखेरि उचाइमा तपाईँको सेवकाई, तपाईँको भविष्य, तपाईँको बिजनेस, तपाईँको परिवार, तपाईँलाई आफ्नो इच्छामा हिँडाल्न चाहनुभयो भने नि मान्छेहरू छाट्नुहुन्छ, छाट्नुहुन्छ। कति व्यक्तिहरूलाई उहाँले टाढा लैजानुहुन्छ। जो व्यक्तिलाई परमेश्वरले टाढा लिएर जानुभएको छ त्यो व्यक्तिलाई नजिक नतान्नु। जो व्यक्तिलाई परमेश्वरले नजिक राख्नुहुन्छ त्यो व्यक्तिलाई धकालेर टाढा नलैजानु। याद गर्नु मैले जे भने, परमेश्वरले तपाईँको लाइफमा जे गर्न चाहनुहुन्छ त्यो हुँदा हुँदा मान्छेहरू प्रसन्न छन्, उनीहरूको नजिक बस्नु। परमेश्वरको इच्छा पुरा हुँदा हुँदा पनि त्यो मान्छेहरू प्रसन्न छैनन्, तिनीहरूबाट टाढा बस्नु। क्षमा गर्नु, उनीहरूलाई माया गर्नु, तर टाढा बस्नु। कतिचोटि परमेश्वरले हामीलाई आकाशमा उडाउँदाखेरि धेरै माथि जब उडाउन थाल्नुहुन्छ नि, धेरै माथि जसलाई उडाउन चाहनुहुन्छ, धेरै माथि उड्ने चराहरू सानो ग्रुपमा मात्रै हिँड्छन्, दुई चारजना मात्रै हुन्छन्। तर कौवा, बकुल्ला अनि भँगेरा के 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 हुन्छन्, तिनीहरू ग्रुपमा घुम्छन्। परमेश्वरले तपाईँलाई चिल झैँ माथि उडाउन चाहनुहुन्छ भने नि तपाईँ कहिले कहिले आफ्नो ग्रुपमा एक्लै भयो जस्तो महसुस हुन्छ। माथि चिललाई हेर्नु, चिल झैँ माथि उडाउँछु भन्नुहुन्छ परमेश्वरले। चिललाई हेर्नु माथि त उडेछ, तर सानो ग्रुप छ तिनीहरूको, 5 6 6 7 जना मात्रै यताउता घुमिरहेका छन्। किन? किनकि भँगेरा जान सक्दैन नि त्यहाँ, कौवा जान सक्दैन, बकुला जान सक्दैन। तपाईँलाई परमेश्वरले जहाँ लिएर जान चाहनुहुन्छ नि त्यहाँ तपाईँसँग त्यो व्यक्ति जान नसकेको भएर त्यो व्यक्तिलाई अलि तलै छोडेर तपाईँलाई माथि लिएर जाँदै हुनुहुन्छ भने परमेश्वरको इच्छालाई स्वीकारेर तपाईँ जाने हो। परमेश्वरको इच्छालाई भन्दा बढी मान्छेलाई प्रेम गर्ने होइन। लेख्नु यो किवर्ड हो। परमेश्वरको इच्छालाई भन्दा बढी मान्छेलाई प्रेम गर्ने होइन। मान्छेसँग यति एट्याच नहुनु कि परमेश्वरको इच्छा भन्दा बढी तपाईँले त्यो मान्छेलाई रोज्नुहोस्। मान्छेसँग यति घनिष्ठ नहुनु, परमेश्वरको इच्छा भन्दा त्यो मान्छे घनिष्ठ लागोस् तपाईँलाई, गलत हो त्यो। परमेश्वरको इच्छालाई भन्दा बढी मान्छेलाई प्रेम नगर्नु। तपाईँलाई परमेश्वरले जहाँ लिएर जान चाहनुहुन्छ त्यहाँ पुग्दा पुग्दा याद गर्नुहोला, कति व्यक्तिहरू जो आज तपाईँको साथमा छन् त्यहाँ कति व्यक्तिहरू हुन्नन्। मान्छेहरू बदलिन्छ, ऋतु बदले चाहिँ। जसले तपाईँलाई बहुत कदर गर्छ त्यसले तपाईँको विरोध गर्दै हिँड्छ। कति व्यक्तिहरू जसले हाम्रो सेवकाईको लागि राम्रो कुरा बोल्दै हुनुहुन्थ्यो कि कति राम्रो सेवकाई हो, यो हो त्यो, आज उनीहरूले मेरो बारेमा सेवकाईको बारेमा नराम्रो भन्दै हिँड्छन्। कुरेर बसेछन् कि कहिले खस्छ यो सेवकाई, चान्सै छैन यो सेवकाई खस्नु, बढेको बढै हुन्छ। तर मैले भन्न खोजेको के हो, मान्छेलाई प्रसन्न तुल्याउन सक्नुहुन्न। तपाईँलाई परमेश्वरले यो वरदान कहिले पनि दिनुभएको छैन कि तपाईँले सबै मान्छेलाई प्रसन्न तुल्याउन सक्नुहुन्छ। प्रभु येशूले त तुल्याउन सक्नु भएन। 70 जनाले भन्छ यो वचन हामीलाई कडा लाग्यो, यो वचन कडा लाग्यो, हामी त हिँड्यौँ, तिनीहरू हिँडे, प्रसन्न भएनन् तिनीहरू। प्रभु येशूले तिनीहरूलाई प्रसन्न तुल्याउन चाहेको भए भन्नुहुन्थ्यो, आऊ न बाबु, आऊ आऊ, पानीपुरी खाऊँ, पानीपुरी आज के गरौँ, तिमीहरूको मन दुख्यो, ल ल ल पानीपुरी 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 खिलाउन लैजानु भएन प्रभुले तिनीहरूलाई, किनकि तिनीहरू प्रसन्न भएनन्। येशूले भन्नुभयो मैले परमेश्वरको इच्छा पुरा गर्दै गर्दा तिमीहरू प्रसन्न हुन्न भने जाऊ, तिनीहरू गए। प्रभु येशूले सबैलाई प्रसन्न तुल्याउन सक्नु भएन। पवित्र हुनुहुन्थ्यो, प्रेमिलो हुनुहुन्थ्यो, दयाले भरिएको हुनुहुन्थ्यो। दयाले भरिएको, प्रेमले भरिएको पवित्र परमेश्वरले मान्छेलाई प्रसन्न तुल्याउन सक्नु भएन भने तपाईँ र म को हो? को हो हामी? हामीले सबैलाई प्रसन्न तुल्याउन सक्दैनौँ। तपाईँले सबैलाई प्रसन्न तुल्याउन सक्नुहुन्न, यो कुरा याद राख्नु। यो नराम्रो बानीले डिप्रेसनमा नजानु, बिमारीमा नजानु, कष्टमा नजानु। सबैलाई प्रसन्न तुल्याउन छ तपाईँलाई। तपाईँले गरेको हरेक कुरा, तपाईँले जे परमेश्वरको इच्छा अनुसार जे पाइला चाल्नुहुन्छ, दुईजनाले मन पराउँछ भने दुईजनाले मन पराउन्न त्यो पाइला। जे तपाईँले परमेश्वरको इच्छा अनुसार पाइला चाल्नुभयो, दुईजनाले मन पराउँछन् त्यो पाइला चालेको भने दुईजनाले मन पराउन्नन्। मन पराउनेले मन पराओस्, नमन पराउने नमन पराओस्, परमेश्वरको इच्छा अनुसार मैले पाइलो चाल्दैछु भनेर तपाईँ हिँड्ने हो।
पुरा हृदयले म तपाईँलाई यो भन्दैछु, आफ्नो हृदयबाट तपाईँको हृदयसँग कुरा गर्दैछु। परमेश्वरलाई प्रसन्न तुल्याउँदै जानु। मान्छेलाई परमेश्वरको इच्छाभन्दा बढी प्रेम नगर्नु। हो, वास्ता गर्नु, प्रेम गर्नु, तर जो व्यक्तिसँग टाढा बस्नुपर्ने हुन्छ टाढा बस्नु। जो व्यक्तिलाई परमेश्वरले निकालेर टाढा लिएर जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा पायो कि परमेश्वरले लिएर जाँदै हुनुहुन्छ यसलाई टाढा, त्यो व्यक्तिलाई जब परमेश्वरले टाढा लिएर जाँदै हुनुहुन्छ त्यसको नजिक नहुनु। परमेश्वरले भविष्य देख्नुभएको छ, उहाँलाई थाहा छ कि यो व्यक्तिद्वारा घाटा लाग्छ भाइ तँलाई, यो व्यक्तिद्वारा तैँले चोट पाउँछस्, त्यही भएर मैले टाढा लग्दैछु यसलाई। परमेश्वर अल्फा र ओमेगा, उहाँले भविष्य देखिसक्नुभएको छ, त्यसलाई टाढा लग्दै हुनुहुन्छ भने टाढा लग्न दिनु, साइड लाग्नु। परमेश्वरको काम गर्ने तरिका म इन्टरफेयर नगर्नु, उहाँलाई गर्न दिनु आफ्नो तरिकाले काम। पुरा हृदयबाट कुरा गर्दैछु म तपाईँलाई। सबै मान्छेलाई प्रसन्न तुल्याउन सक्नुहुन्न। सबै मान्छेलाई प्रसन्न तुल्याउनको लागि पानीपुरीवाला भैया भन्नुपर्छ। पानीपुरीवालालाई देख्नुभएको छ कति प्रसन्न हुन्छन् त्यसलाई देखेर। चर्चमा आउँछन्, पास्टर बुवासँग प्रसन्न छैनन्, घर कुनै पनि कुराहरूमा प्रसन्न नभएको मान्छे पानीपुरी थिइन् क्या मक्ख परेर त पानीपुरीवाला त महाकसम। अब कतिले कमेन्ट गर्नुहुन्छ महाकसम किन भनेको, कतिलाई मन पर्दैन महाकसम भनेको। यो मैले हाम्रो एरियातिर भनेको भन्ने गर्छन्, त्यही भएर भनेको मैले। कहिले कहिले मलाई लाग्छ कि म आफ्नो चर्चको मान्छेहरूसँग वचन बोल्दैछु, त्यही भएर भनिदिएको। ठिक छ, ओके, माफ गर्नु होला। जतिलाई कल्चर अनुसार फरक फरक हुन्छ, कति कल्चरमा यो अलि धेरै नै सिरियस कुरा हुनसक्छ, ओके। तर पानीपुरीवाला मान्छेलाई हेर्नु एकचोटि, थपक्क साइडमा बस्नु क्या, यसरी मनन गर्नु, कति प्रसन्न त्यो पानीपुरीवालासँग सबै मान्छे। त्यो दिदी आफ्नो बुढासँग झगडा गरेर गएको छ, बुढाले भन्छ यार मेरो बुढी त प्रसन्नै हुन्न यार मसँग, यार मेरो बुढी खुसी नै हुन्न मसँग। तर पानीपुरीवालासँग भैया पिरो धेरै हाल है, भैया अमिलो बढी हाल्देऊ न, अँ भैया कति थोरै, अँ भैया। यार त्यो दुलाले हेरेर भन्छ यार ए पानीपुरी बेच्नुपर्छ क्या, मैले पनि भोलिदेखि भने नि ठेला लाउँ क्या पानीपुरीको, मेरो बुढी त बहुत प्रसन्न छ पानीपुरीवालासँग, भोलिदेखि पानीपुरीको ठेला लाउनु पर्यो। मान्छेलाई प्रसन्न तुल्याउनुहोस्, आफ्नो मम्मीलाई प्रसन्न तुल्याउनुहोस्, आफ्नो बाबालाई प्रसन्न तुल्याउनुहोस्, आफ्नो श्रीमानलाई प्रसन्न तुल्याउनुहोस्, आफ्नो श्रीमतीलाई प्रसन्न तुल्याउनुहोस् परमेश्वरको इच्छामा रहेर। तर परमेश्वरलाई प्रसन्न तुल्याउँदै गर्दाखेरि मान्छेहरू दुखी हुन्छन् भने दुखी हुन्छन् भने हुन्छन्, साइड लाग्नु तपाईँ। आज म ह्याप्पी लाइफ, खुसी लाइफ जिउन सक्छु। पहिला यस्तो लाइफ जिउन सक्थेन म, किनकि धेरै सोच्थेँ किन त्यो मान्छे दुखी भयो, किन त्यसले मन पराएन यो कुरा, मैले त वचनबाटै वचन राम्रोसँग बोलिराखेको छु, किन यो किन त्यो, फेरि सम्झाउन जान्थेँ, फेरि आज आएर मलाई आफैमाथि दया लाग्छ कि यार म त्यति पागल थिएँ, म के गर्न हिँड्थेँ म। मैले परमेश्वरलाई प्रसन्न तुल्याउँदै गर्दाखेरि मान्छे दुखी छन् भने किन जान पर्यो? आज तपाईँले त्यो सिक्नुभयो, मैले पहिला गरिराखेको गल्ती तपाईँले नगर्नु। आज मैले त्यो गल्ती गर्दैन, त्यही भएर आज म ह्याप्पीली लाइफ जिउँदैछु, परमेश्वरको इच्छा पुरा गर्छु, आफ्नो लाइफमा खुसी छु म, परमेश्वरको इच्छा पुरा गर्छु। अनि तपाईँलाई भनिदिउँ मैले, कति व्यक्तिहरू हुन्छन् जो प्रसन्नै हुन्नन् तपाईँसँग। एक दिन मेरो लाइफ हेर्नु, सबै रोगीहरू त प्रभुले निको पारिसक्नु भएको छ। कति ठुल्ठुलो रोगहरू जुन मर्छ अब त बाँच्दैन, कस्तो क्रिटिकल सिचुएसनहरू प्रभुले निको पारिसक्नु भएको छ। अब मरेको मान्छे जीवित हुन मात्रै बाँकी छ। तर म आज लेखेर ग्यारेन्टीको साथ भन्न सक्छु कि एक दिन प्रभुले जब मेरो लाइफबाट मरेको मान्छे पनि जीवित पार्नुहुन्छ नि, त्यही पनि त्यो प्रसन्न नहुने व्यक्तिहरू हुन्नन्। एक दिन जब मरेको मान्छे पनि जीवित हुन्छ नि, मेरो प्रार्थनाद्वारा प्रभुले चमत्कार गर्नुहुन्छ नि। त्यो संसार चाहे अभि महान चमत्कार भयो चर्चमा जाऊँ भनेर चर्च बढोस्, तर त्यो प्रसन्न नहुनेहरू हुन्नन्। तपाईँले भन्नुहोला कि ए मैले रक्सी खान छोडिदिएँ अब प्रसन्न हुन्छ, भएन, मैले यो गर्न छोडिदिएँ अब प्रसन्न हुन्न भने हुन्न भाइ। तपाईँको ड्युटी होइन मान्छेलाई प्रसन्न तुल्याउने। जो प्रसन्न हुन्न टाढा बस्नु त्योबाट। त्यो हिरो हो कि हिरोनी हो कि को हो त्यो, त्यसलाई प्रसन्न तुल्याउने? तपाईँको श्रीमान हो, तपाईँको श्रीमती हो, तपाईँको परमेश्वर हो, को हो त्यो, त्यसलाई प्रसन्न तुल्याउने? हुन्न भने हुन्न। परमेश्वरको इच्छा पुरा गर्दै जानु अनि नहुनेलाई नहोस् प्रसन्न। धेरै दिमागमा सोचेर टेन्सन नलिनु। मैले जस्तो ह्याप्पीली लाइफ जिउन चाहनुहुन्छ भने मान्छेलाई प्रसन्न तुल्याउन मैले सक्दैन भनेर दिमागमा लिनु, मान्छेको कुराहरूमा वास्ता नलिनु, परमेश्वरको कुराहरूमा वास्ता लिनु। प्रभुको महिमा होस्। हुन्छ, प्रार्थना गरौँ। अनुग्रही परमेश्वरमा धन्यवाद दिन्छु यो समयको लागि। तपाईँको रगतमा लुकाउँछु तपाईँको मानिसहरूलाई, तपाईँ।